नमस्ते सबैजनालाई। आज हजुरहरूलाई यहाँ तल भइरहेको भिडियोको एउटा यस्तो खालके इन्फर्मेसन दिन जाँदैछु। हजुरहरूले पनि यो भिडियो हेरेर सबैजनालाई सेयर गरिदिनुहोस् होला। यहाँनिर चाहिँ यो चाहिँ कहाँको हो भने चाहिँ यहीँ हाम्रो छेउ सिलगढी नर्थ बेङ्गल मेडिकल कलेज हस्पिटलको कुरा रहेछ। यहाँनिर चाहिँ के हुन्छ भने चाहिँ एकजना भाइ चाहिँ दार्जिलिङदेखि चाहिँ स्टोनको अपरेसन गर्नुको लागि आउनुभएको रहेछ। अनि त्यहाँनिर चाहिँ दुईजना यस्तो खालके दलाली भेटेछ, जसले चाहिँ तपाईँको स्टोनको अपरेसन छिटो छिटो गरिदिन्छु भनेर चाहिँ 35,000 रुपियाँ मागेको रहेछ है। अनि अब बिमारको बेलामा सबैजनालाई एकदमै है छिटो होस् भन्ने नै हुन्छ, बिचरा सिधा मान्छे है, 35,000 दिनुभएछ। बादमा चाहिँ डक्टरले के भन्नुभएछ भने चाहिँ यहाँनिर अपरेसन हुँदैन, तपाईँले बाहिर लानुपर्छ भन्दाखेरि चाहिँ त्यो दलालीहरूलाई पैसा रिटर्न माग्दाखेरि चाहिँ रिटर्न नगरेको खण्डमा चाहिँ यहाँ आज पक्राउ परेको छ र एफआइआरहरू भएको छ, पुलिस केसहरू पनि भएको छ। हजुरहरूले पनि यो भिडियो हेरेर जान्नु जरुरी छ कि तपाईँहरूले पनि कुनै पनि हस्पिटल जानुहुँदैछ भने, है टाढो टाढोको हस्पिटल होस् चाहे नजिकको हस्पिटल होस्, तपाईँहरूले पनि यस्तो दलालीले पैसा माग्नुहुँदैछ भने एकदमै नदिनुहोस् र एकदमै तपाईँहरूले पुलिसहरूमा एफआइआर गरेर है उहाँहरूलाई पुलिसहरूलाई इन्फर्म गरिहाल्नुहोस्। र आउँदो दिनहरूमा यस्तो नहोस् भनेर नै जनचेतनाको लागि म आजको यो भिडियो बनाउँदैछु। हजुरहरू जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ, सक्दो सेयर गरिदिनुहोस्। आउँदो दिनहरूमा यस्तो खालके है दुःख परेका बेलामा कसैले पनि फाइदा नउठाओस् है। उहाँ त अलिकति चङ्खो बाटो हुनुहुँदो रहेछ, पुलिसमा गएर भन्नुभयो, उस्तै सिधा सादो हो भने त्यस्तो दुःखको बेलामा छोडिदिन्थ्यो होला। त्यो भएर चाहिँ यो भिडियो सक्दो सेयर गरिदिनुहोस्, ताकि आउँदो दिनहरूमा यस्तो खालके मान्छे पनि हुँदो रहेछ भन्ने हामीलाई है थाहा होस्। किनभने यो कुरा टाढोको होइन, एकदम टाढो टाढोको कुरा होइन, यो चाहिँ यहीँ छेउमा सिलगढीकै कुरा हो है। सिलगढीमा त हामी सबैजना हस्पिटलहरू देखाउने गर्छौँ है, इलाज गर्ने गर्छौँ, तर यस्तो खालके चाहिँ हाम्रै छेउछेउतिर पनि आइसकेको रहेछ। तपाईँहरूले सबैजनाले सक्दो सेयर गरिदिनुहोस्।